राम नारायण राम। जो इन्स्टिङ्क्ट छन्, जो जन्मजात महान छन्, उनीहरू सधैँ नोट गर्दछन्। मान लिँदा कि 50 लाख मानिस छन्, तिनीहरूबाट तिनीहरूले निर्णय गरे कि 10 लाख मानिसलाई सँग लिनु छ। उनीहरू खोजिरहन्छन् कि कसको साथ लिने हो, जसको साथ माया छ, केवल माया र केही होइन, केवल उहीलाई मात्रै दिव्य जस्तो खिचेर लैजान्छन्। यही मेसेन्जर साधारण काममा नै यस्तो कारण पैदा गर्दछन् कि दुवैको बीचमा खलप सुरु हुन्छ, पीडितता उत्पन्न हुन्छ। यहाँको वातावरणमा रुपैयाँ पैसा काम केटोकेटी यी भित्रबाट गलतफहमी उत्पन्न गर्दछन्। तर जब पहाड पर्वतमा जान्छन्, जब त्यहाँ केटी वा रुपैयाँ पैसाबाट गलतफहमी उत्पन्न गर्न सक्दैनन्, तब उनीहरू अर्को बाटो खोज्दछन्। यस्तो हुन्छ जब उनीहरूले एक व्यक्तिसँग माया गर्दछन्, उनीहरूको माया देखेर अरू 40 जनालाई स्याङ्सन मिलिरहेको छ, तब मेसेन्जरहरूले उनीहरूमा हात राख्दैनन्। उनीहरू केवल एक व्यक्तिलाई आफ्नो लक्ष्य बनाउँछन् जसको लागि 40 जनालाई स्याङ्सन मिलिरहेको छ। तिनीहरूमा दैवी शक्तिको प्रयोग गर्ने क्षमता छैन। साधारण घटना मार्फत मान लिँदा कि रेस्टुरेन्टमा बसेका छन्, मेसेन्जरहरूले देखे कि यसलाई भन्नाले सबै बदल्न सक्छ। वास्तविक घटनाबाट मात्रै तिनीहरूको काम चल्दछ। काममा नै हरेकलाई सचेत हुने आवश्यकता छ। जब यहाँको कुनै कुरा रहने छैन, यस्ता अवस्थामा यसको स्थायित्वको चिन्ता गर्दा कुनै लाभ छैन। यहाँको माया मोहब्बतमा पनि स्थायित्व छैन। शास्त्रमत अनुसार जो भगवान छ, प्रकृतिका जो भगवान छन्, उनीहरूलाई यी चिजहरूको आवश्यकता छैन।